दर्शक महानुभावहरू, माउन्टेन म्युजिक मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत हो यो। अब पालो भएको छ चिया गफको। चिया गफको हरेक श्रृङ्खला रोचक हुन्छ, किनकि हामीले हरेक अतिथिलाई निम्ताएर यहाँ उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। चिया गफको आजको श्रृङ्खलामा पनि एकजना अतिथिलाई हामीले निम्ताइसकेका छौँ र उहाँ एकदमै चर्चित अनुहार के हुनुहुन्छ र उहाँलाई तपाईँले निकै रुचाउनु पनि भएको छ। विभिन्न टेलिभिजनका पर्दाहरूमा अथवा गीत सङ्गीतमा पनि उहाँका स्वरहरू तपाईँले सुनिरहनु भएको छ। उहाँलाई हामीले देखाएपछि पक्कै चिन्नुहुन्छ, विशेष गरी डोल्मा भनेर चिनिन्छ र उहाँको वास्तविक नाम रहेको छ डोमा हेल्मो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिदी नमस्कार।
नमस्कार बहिनी,
यहाँलाई चिया गफमा हार्दिक स्वागत छ।
Thank you बहिनी। मैले पनि धेरै धेरै तपाईँहरू सबैले धन्यवाद छ चिया कफीलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको रमाइलो लाग्छ सधैँ हेर्दाखेरि पनि, कि नबोलिकन तपाईँको जिउडाल यताउता गेटअप हेर्दाखेरि जुन मान्छेको एउटा एक्सप्रेसन हुन्छ नि अनुहारको, त्यो हेर्दाखेरि सट्ट तपाईँसँग नबोलिकन हेर्दाखेरि पनि तपाईँ एकदम रमाइलो जस्तो लाग्छ हो।
हजुर। आयो पहिले पहिले म यहाँ रेडियो नेपालमा कहिले यो प्रोग्रामहरू आउँछ नि गीत गाउनेलाई, सङ्गीत सङ्गम स्वर एक साथमा हरेक प्रोग्राममा मलाई एकदमै मन पराउने कि माने मान्छे बाटोमा त्यो क्यामेरा लिएर हिँडिरहेको हुन्छ नि, ओहो म पनि आओस् भनेर त्यतिकै म छेउमा उभिने कि मेरो इच्छा के चाहना बच्चैदेखि।
हजुर।
अनि भित्र अब यो भित्र छिर्नेलाई त साइन गर्नुपर्छ, म त अब काबुनी पढेको छैन स्कुल भनेको त। अनि दिदी यहाँ साइन गर्नुपर्छ भन्छ कि, भाइ मलाई साइन गर्न आउँदैन भने यस्तो खुट्टा टाउको समेत तपाईँले साइन गर्न आएर कसले आउने भन्छ कि, उहाँहरूले त मलाई पढेको जस्तो देख्दो रहेछ नि, वास्तवमा म पढेको छैन कि।
किन पढ्नु भएन? जस्तो बुवा आमाले नपढाउनु भयो कि वातावरण नै त्यस्तो थिएन कि? तर हामीलाई पनि लाग्दैन तपाईँलाई पढ्न लेख्न आउँदैन भन्दाखेरि।
कस्तो छ भने हामी गाउँ झ्याल्सा भन्ने गाउँमा जन्मेको, हेलम्बु। हेलम्बु भन्ने चाहिँ गाउँ हो, झ्याल्सा भन्ने चाहिँ ठाउँ हो, त्यहाँ जन्म्यो। त्यति बेला बुवा आमा अब अलि खानापिना त अलि धनी थियो तर पैसा थिएन। दिनभरि आमा बुवाले दुःख गरेर मुला आलु बेच्दाखेरि आज मैले 16 रुपियाँको मुला बेच्यो, तिमीहरू के सोचेको भनेर सुन्यो। पैसा नभएपछि केही गर्नु सक्दैन। अनि बालबच्चा अब अलि धेरै जन्मियो, त्यही भएर अब पढ्नु पाएन कि बहिनी।
कतिजना दिदीबहिनी तपाईँहरू?
जन्मिएको त 11जना हो, तर अहिले चाहिँ 4वटा छोरा 4वटा छोरी छ, 4 दिदीबहिनी। हजुर 8जना।
8जना हुनुहुन्छ। रमाइलो हुन्छ सबैजना एकै ठाउँ भेट्दाखेरि।
रमाइलो पनि अब एकदम सुख छ, पैसा छ, रमाइलो, केही दुःख भएन। अनि अब दुःख भएपछि त अब धेरै मान्छे भयो भने त रमाइलो कहाँ हुन्छ, मलाई यो चाहियो, मलाई यो चाहियो, उसले यो दियो, मलाई यो दियो न दिएन भन्ने हुन्छ नि त।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
अब त अब हाम्रो त साल भनेर हुँदैन, हाम्रो चाहिँ यो लो भन्ने हुन्छ कि। अब मैले 45 भयो। अनि तपाईँहरूको चाहिँ यो 2000 3000 साल भन्ने हुन्छ नि, हाम्रो त्यही हुँदैन।
हजुर।
हाम्रो चाहिँ बाख्रा भेडा ड्राइगन सर्प भनेर हुन्छ नि, म चाहिँ आकाशको ड्राइगन हो।
हजुर। त्यो भने चाहिँ के आकाशको?
मेरो साल चाहिँ आकाशको ड्राइगन हो कि, ढुक्लो हो कि, ढुक्लो।
हजुर, तपाईँको भाषामा चाहिँ।
हजुर। अनि केटाको चाहिँ बाघ घोडा भएको राम्रो, केटी ड्राइगन वर्ष जन्मिनु धेरै नै अब धेरै जस्तोको ड्राइगन हुँदैन कि, सर्पा हुन्छ, मुसा हुन्छ, घोडा हुन्छ, कुकुर हुन्छ यस्तो। तर म चाहिँ ड्राइगन वर्षको हो, त्यही भएर अलिक धेरै बोल्छ कि।
तपाईँ हेलम्बु भनौँ न एउटा गाउँमा जन्मिनु भएको होइन, अलिकति बाल्यकाल पनि हामीलाई सुनाइहाल्नुभयो, केही दुःखद केही सुखद त रहे पनि होइन, तर काठमाडौँसम्मको यात्रा के को लागि?
हजुर हजुर हजुर। त्यति बेला हामी गाउँमा यो गलेन्चा बुन्ने भन्ने चाहिँ निस्यो। अनि गलेन्चा बुन्दाखेरि सबैजनाले घर घरमा तान राखेर गलेन्चा बुन्यो। फेरि म चाहिँ एकदम अनपढ भएर पढ्नु पाएको भए म धेरै ठुलो मान्छे भन्ने कि, म एकदम दिमाग एकदम राम्रो छ। अनि दिदीहरू गलेन्चा बुन्दा म लुकी लुकी हेर्दा हेर्दामा उनीहरू खाजा खाँदा चोरेर बुन्दा बुन्दा पनि मैले गलेन्चा पनि बुनिसकेँ कि, बुन्ने जाने हो। अनि त्यहाँबाट त अनि सबैले काठमाडौँ गयो भने पैसा कमाउँछ भने म त्यत्तिकै भागेर आएको नि, एक्लै होइन साथीहरूसँग भागेर आएर अनि एउटा झोला यस्तो रारी जस्तो एउटा खाजा अलिअलि मकै सकै भुटेर त्यो झोलामा हालेर आयो।
एक्लै?
मिलिमछिमको पुलदेखि अलि यता, मिलिमछिम पुल त सुन्नुभएको छैन, अहिले मिलिमछिमको पानी पानी भनेर त्यसको अलि यतापट्टि फर्केसुर भन्ने छ, त्यहाँ सानो एउटा खोला थियो।
हजुर हजुर।
खोला तार्छ भने मान्छे यत्रो थियो है, 11 वर्ष उमेरमा कुम्लै पानीले भगायो भने अब खाने नै छैन।
खाजा?
अनि त्यसरी अब काठमाडौँमा आयो। मेरो बुवाको भाइ चाहिँ फेरि एकदम गलेन्चाको यो कारखाना राखेर अलि धनी थियो, त्यसकोमै गलेन्चा बुन्यो। अनि त्यहाँबाट 15 कति 13-14 वर्षमा गलेन्चा बुन्यो। लोसारमा हाम्रो हरेक तपाईँहरूको जसो दसैँ हाम्रो पनि हुन्छ, अनि हेलम्बुमा अब आमा बाउ भेट्नु जाँदा मैले 300-400 पैसा त्यो बेलाको पैसा यति कमाएर पनि तेल चिउरा, अब त्यति बेला चिउरा गाउँमा पाउँदैन, तेल पाउँदैन, सबै यहाँबाट बोकेर मैले हेलम्बुमा 3 दिनमा पुग्छ लोसार खानुले। अनि खुट्टा यत्रो यत्रो सुनिन्छ, अनि आमाले चाहिँ खुट्टा मिचिदिन्छ कि मलाई। आयो यसरी बस्यो। त्यहाँबाट फेरि काठमाडौँ आयो। अनि सबैले भन्यो यसरी बसेर हुँदैन, हामी इन्डियातिर लागौँ भने कि। अनि इन्डिया भनेको कुन ठाउँ भनेको हिमाचल प्रदेशमा गयो भने हामीले त्यहाँ काम गऱ्यो भने धेरै कमाउँछ भनेर अहिले मान्छेहरू कमाएर आएको पनि देखेको छु। अनि मैले के सोचेँ भने इन्डिया भनेको त एकदम बजार न्यु रोड जस्तो एकदम सहर यस्तो होला भने गएको त कहाँ भने आफू हेलम्बु भन्दा नै नराम्रो ठाउँमा पुग्यो कि।
हजुर।
अब त्यो रोडको काम गर्नुपर्छ, दिनमा 8 रुपियाँ दिन्छ। अनि त त्यो अलकतराहरू ओछ्याउने ठुलो काम गऱ्यो भने 10 रुपियाँ हो। हामीले चाहिँ पिडब्लुडी भने यहाँ हो भने झापु काम हो क्या, त्यहाँ चाहिँ पिडब्लुडी भने यो रोड सफा गर्ने, भिरहरू फुटाएर पानी ल्याउने यस्तो काम गर्ने गऱ्यो बहिनी।
त्यस्तो काम पनि गर्नुभयो तपाईँले?
अनि त्यहाँबाट फेरि टाइम हुँदाखेरि चाहिँ यो काश्मीरको मोजा भनेर एकदम फेमस छ, यतातिर छैन, त्यो पुरा यो माथि चाहिँ बुट्टा भरेको हुन्छ कि, यता चाहिँ सादा हुन्छ। काश्मीरको मोजा भनेपछि एकदम फेमस हो। अनि त्यो स्वेटर मोजाहरू बुन्दा यति पाटाको बुट्टा हालेको मात्रै 5 मोहर दिन्छ। यो हातहरू यस्तो भइसक्यो स्वेटर बुनेर, यो सबै यस्तो घाउ भएर हातै के।
हजुर। हजुर, अब पक्कै छ, अब ती दुःखका कुरा सम्झिँदाखेरि, ती कामका कुरा सम्झिँदा दिनै जान सक्छ दिदी होइन? अब यो कलाकारितामा चाहिँ कसरी प्रवेश गर्नुभयो, यसमा जाउँ न।
अनि त्यसो गर्दा अब इन्डिया गयो, अलिअलि पैसा कमाएर आयो, काठमाडौँ फर्क्यो। काठमाडौँबाट फेरि हेलम्बु गयो। हेलम्बु गएपछि त्यही काश्मीरमा एउटा केटासँग, आफ्नै गाउँको केटासँग बिहा भयो। त्यहाँबाट आफै फर्केर फेरि हेलम्बु आयो। 10,000 पैसा कमाएर 1 तोला सुन बनाएर अलिअलि सपिङ गरेर, सपिङ होइन किनमेल भन्नु पऱ्यो, फेरि सपिङ भन्यो किनमेल गरेर गाउँ गयो। अनि त्यहाँबाट मेरो हस्बेन्ड चाहिँ काठमाडौँतिर आउनुभयो।
हजुर।
अनि म चाहिँ गाउँमा बस्यो। अब सानो उमेरमा गालेन्चा भुनेर खायो, म त खेतीपाती यति धेरै आउँदैन। अनि त्यहाँ नआएपछि बुढा फर्केर आउने नामै लिएन। अनि त्यहाँबाट बस्दा बस्दा एउटा छोरा पनि पायो। 15 वर्ष 6 महिनामा एउटा छोरा पाएँ मैले। अनि माथि त अब खानापिना पनि अलि उसो गाउँ अलि दुःख रहेछ, कमाउनु नसक्यो भने खेतीपाती त थियो। अब यसरी बसेर भएन भनेर अनि काठमाडौँमा आयो। आएर अनि एउटै कोठा लिएर अब कोठा भन्छ यहाँ त है, तर भन्नु त रुम भन्नुपर्ने। अनि यसमा गालेन्चाको तान राख्ने, यसमा स्टोभ राखेर यहीँ बसेर छोरा पनि त्यहीँ सँगै राखेर गालेन्चा बुन्दा। अनि एक दिन म देउता घुम्नु गएको थिएँ कि, अनि यो प्रदीप सिंह भन्ने एउटा नेवार छ बौद्धको, अनि उसले चाहिँ पहिला हाम्रो हेलम्बुतिर आउने जाने गर्ने रहेछ। अनि यो तुलसी घिमिरेको एउटा कोसेली भन्ने फिल्ममा टिबेटन ड्रेस लगाएको मान्छे चाहिएको रहेछ। अनि ऊ कहाँबाट बाटोमा ठेक्का भेटेर डोमा रे, किन भनेको फिल्म खेल्ने हो रे। अनि कस्तो फिल्म दाइ भनेको त तिमीले हेर्छ नि कहिले कहिले हो टिकट काटेर हो, त्यस्तै तिमी आफूले आफू हेर्नु सकिन्छ अरे। त्यति बेलासम्म आफूले आफूले हेर्नु पाएको छैन नि त। अनि मलाई ए त्यसो भए खेल्छु के गर्नुपर्छ भनेको त उनीहरूले सिकाउँछ, अनि तिमी त्यही गर्ने अरे। अनि म हुन्छ भनेर भोलि जस्तो चाहिँ यस्तै भक्कु हुन्छ। यति बेला लुगा कहाँ छ नि राम्रो, एउटा बाउजूबाट यस्तो एउटा भक्कु लिएर आयो। अनि हरियो स्वेटर एउटा लगाएर अनि खेल्यो। अनि तुलसी दाइले चाहिँ तिमीले त एक्टिङ गर्नु सक्ला जस्तो छ बहिनी भन्यो। अनि त्यो कोसेली खेल्यो। त्यहाँबाट त देउता खेल्यो। देउतामा त्यो एउटा भट्टीको सिन पायो, राम्रो पायो। राजेश हमाल हामीले नाच्छ नि, धाराको पानी कान्छी नानी बोकेको कम्मरमा बिर्सेको छैन यो मिठो पानी आज यो उमेरमा भन्ने गीतमा चाहिँ त्यो देउताको फिल्मले चाहिँ मलाई धेरैले चिनायो।
हजुर।
फेरि त्यति बेला बहिनी जस्तो थिएँ म, राम्रै थियो, म पनि सानो राम्रै थिएँ।
अझ पनि तपाईँ निकै राम्रै हुनुहुन्छ। ठिकै छ दिदी, अब अरू प्रसङ्गमा पनि हामी जाउँला होइन।
हजुर
यतिखेर तपाईँको एल्बमबाट नै हामी एउटा गीत राख्न चाहन्छौँ। दर्शकहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, तपाईँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ, अब म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ होइन।
हजुर हजुर,
यतिखेर हामी एउटा गीत राख्छौँ तपाईँको आफ्नै स्वरको होइन, एक लाइन हामी सुन्छौँ तपाईँको आवाजबाट अनि दर्शकहरूलाई राख्छौँ, त्यस पछाडि अरू प्रसङ्गमा जाउँला।
होस्, हुन्छ बहिनी, हवस्।
एक लाइन गाइदिनुहुन्छ?
अहिले यस जुन एल्बममा 5वटा मेरो गीत छ, तर त्यसमा चाहिँ एउटा चाहिँ जाँदै गर म पनि आउँछु कपालको चट्टै, यो गीत पनि छ। यो चाहिँ फेरि हामी डुएटमा गाएको, त्यो जुन गाउने केटा चाहिँ फेरि हङकङ गएर फर्केन, लिपसिङ गाउने मान्छे नभएर राखेछ। तर यहाँ अर्को एउटा गीत छ फेरि, यसमा हाम्रो अङ्कामी शेर्पाजी र मैले गाएको, घर त मेरो पोखरा यो दुःख बुझ्नेको छ र, घर त मेरो पोखरा यो दुःख बुझ्नेको छ र, लान्छौ भने जानेको छ र, आहा लान्छौ भने जानेको छ र भन्ने त्यो गीत एउटा छ।
हजुर।
अनि फेरि त्यसमा अर्को एउटा पनि छ, त्यो पनि डुएट हो। त्यो अहिले हामीले यो हाम्रो जातको गीतमा चाहिँ जसले पनि गाउनु पाउँछ, त्यसले चाहिँ हामीले अब ऊ भन्नु मिल्दैन कि यस्तो के भन्छ, मुद्दा हाल्नु मिल्दैन, किनभने तपाईँहरूको गीत चोरेर हामीले गाएपछि त किन गएको भनेर छ नि त, हाम्रो भन्नु मिल्दैन, हामी त पुर्खाले गएको है। अनि यसमा चाहिँ फेरि दर्शनला छिरिङला जोम्बा, दर्शनला छिरिङला जोम्बा, तेम्बुचे कोम्बाला लेबसुङ, हे तेम्बुचे कोम्बाला लेबसुङ, घर मेरो योल्मो फोन मेरो छैन, घर मेरो योल्मो फोन मेरो छैन, रुमाल हल्लाउला ए रुमाल हल्लाउला भन्ने गीतहरू छ है।
चिया चाहिँ कतिको रुचाउनुहुन्छ?
म चिया कफी धेरै खान्छु।
जस्तो एउटा व्यक्तिगत कुरा सोध्छु है म, अब गर्मी महिना छ होइन, अब तपाईँले यो जुन ड्रेस लगाइरहनु भएको छ नि, हेर्दाखेरि एकदमै गर्मी होला जस्तो लाग्छ कि गर्मी हुँदैन?
हजुर हजुर हजुर। अब गर्मी छ है, यहाँ हावा जाने ठाउँ पनि छैन है। अब कति अब पोलिरहेछ, तर पनि के भन्छ भने यो ढोमा चाहिँ अब जिउ पनि मोटी छ, भुँडी भएर पनि त्यही कुर्ता सुरुवाल लगाएर सुहाएन, बखुई सुहाउँछ, तिमीले त बखु राम्ररी देख्छ भन्छ। उनीहरूको मान राख्नुको लागि लाएर हिँडेको नि त।
सधैँ यही मात्रै लगाउनुहुन्छ, अरू ड्रेस चाहिँ लगाउनुहुन्न?
धेरै जस्तो म यही लाउँछु। अस्ति जापान जाँदा पनि यही ड्रेस लाएर जापान एयरपोर्टमा सबैले हेर्दै थियो मलाई।
भन्नाले आफ्नो संस्कृतिको पनि त एउटा बचाउनको लागि पनि तपाईँले पहल गर्नुभएको जस्तो लाग्छ होइन?
हजुर हजुर। मैले त्यत्रो टेलिफिल्महरू खेल्यो, सबैमा बखुई भएको छ। हामीले चाहिँ खास छुबा भन्छ, शेर्पाले आङ्गी भन्छ है। अनि त्यही भएर अब यसको हुन्जु चाहिँ सबैको भाषा मिलिन्छ। तर हाम्रो हेल्मुले चाहिँ यो पाङ्दैन भन्ने चाहिँ लाउँदैन, त्यो पछाडि लामो लाउँछ। अब यो बजारमा त्यो लामो लाएर यत्रो पर्को बाँधेर हिँड्दाखेरि त सबैजना घुरी घुरी हेर्छ। त्यसैले यो चाहिँ फेरि सबैले चल्छ, मुस्ताङ, मानाङ, टिबेटन, शेर्पा, मुखुम्बा सबै जातले यो लाउँछ। योलाई चाहिँ हामीले तिमी किन लगाएको भन्ने चाहिँ विरोध गर्नु मिल्दैन।
जस्तो यो माला हुन्छ नि, यो मालामा जुन तपाईँले प्रयोग गर्नुभएको चिजको पनि केही महत्त्व हुन्छ?
अब कति महत्त्व हुन्छ नि। पहिले पहिले हाम्रो हेलम्बुतिर अब छोरीहरू बिहा गरेर जाँदाखेरि यो दुईवटा, अब धनीले त अब अलि धेरै दिन्छन्, गरिबहरूले त दुईवटा भए नि दिनुपर्छ भन्छ कि तपाईँहरू हो भने हिरा मोती जस्तै हो। अब त्यो बेलामा यसको सी भन्छ, यसको चुरु भन्छ है, यसको सी, यसको चुरु, यसको यु भन्छ। अब अहिले त हातै छुनु सक्दैन, यति महँगै भयो। अब छोरीहरूले यस्तो दिनु सक्छ भने चाहिँ अब नसोची नै हुन्छ।
सुनभन्दा पनि।
अब पहिले हाम्रो आमा पालोमा हामीले 600मा किनेको छोरी 800मा किन्यो भन्छ। अहिले अब यसो मुङ्गो तोलाकै अब 30,000 35,000, अनि रातो त्यो थर्मसको भुट जस्तो त्यो कलिजो छ भने त 1 लाख यस्तो पाउँछ। अनि यो सीको त झन् छुनै सक्दैन, यसको झोरीको 30 लाख 40 लाख यस्तो। तर हामी यो जुन लाएर हिँड्छ नि बाहिर, असली लाउँदैन। असली यसरी लाएर हिँड्यो भने त पछाडिबाट के गरेर।
हजुर।
अनि अब असलीहरू त सबैजनालाई कोही बेच्यो, जग्गा किन्यो, कोहीले ब्याङ्कतिर लोकरतिर थन्काउँछ, कोही अमेरिकातिर, अब लाएर हिँड्दैन।
भनेपछि यो नक्कली हो।
अब यो नक्कली भन्दा अलि राम्रो नक्कली हो।
हजुर, अब हामी एकैछिन पुरानै दिनतर्फ फर्क्यौँ। जस्तो अब तपाईँले गलैँचा बुन्ने, तान लगाउने कुरा, ती दुःखले आफ्नो सन्तान हुर्काउने कुरासम्म पुग्नु भएको थियो, अहिले चाहिँ कस्तो छ स्थिति?
हजुर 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 हजुर। अहिले अब एउटा कुरा परिवारको कुरा नगरौँ भने निसिन्छ है। अब कस्तो भने पहिले एकदमै दुःख पायो, दुई छक खाएर पनि टार्यो। त्यहाँबाट अब नानीहरू अस्पतालमा जन्मिँदाखेरि पनि मान्छेहरूले अब अलि धनी मान्छेहरूले खाना पुऱ्याएर सुकिरले खाना दिँदा मैले पनि अलिकति दिए हुन्थ्यो भने हेर्नु पनि पायो, यति दुःख पायो। यस्तो गर्दा गर्दा फिल्म लाइनमा छिर्यो, बेफर गर्यो। म आफू इमान्दार भएर हो कि भगवान्ले मलाई किन होला कि मैले जुन देशको भिसा पनि मलाई चाहिँ इन्डिया जाने जस्तो गरिदिन्छ कि। अहिले मलाई 32 वटा जति देशको भिसा छ, तर मान्छेहरूले 20 लाख 25 लाख दिए नि भिसा दिँदैन, मलाई दिन्छ। म अमेरिका पनि गयो, मौका परेको छैन। फर्स्ट टाइम जाँदाखेरि अमेरिका भनेको त कस्तो हुन्छ भनेको त यहाँ उज्यालो हुँदा त्यहाँ रात पर्छ, त्यहाँ रात पर्दा यहाँ उज्यालो, ए कस्तो देश होला भनेको त खोर्सानी पनि पाउँदैन रे सुनेको। अहिले त खोर्सानी छेछेस पाउने रहेछ नि त।
हजुर।
अनि गयो, अनि एयरपोर्टमा जाने है, फर्म भर्नु आउँदैन। अनि अब फर्म भर्नु आउँदैन। अब यस्तो कुराहरू मैले किन गरेँ भने कति मान्छेहरू म जस्तो पनि होला, म जस्तो होला, दुःख पाएको होला। मेरो बुढाले यसरी हेप्यो, दिदी एउटा काम पाइन्छ कि, म त यस्तो बुढा छ्याङ खान्छ, बुढा छ्याङ खान्छ भनेर हामी हारेस खारेर हुन्छ, बुढा छैन भने हामी हारेस खारेर हुँदैन नि। त्यसले कसरी हामीले माथि लाने? हामी ल केटै नपाइदिएको भए केटी चाहिँ के बुढा पर्खेर बस्ने त, यो त भएन नि त, हो कि होइन भन्दा।
हजुर हजुर।
त्यसरी म अमेरिका जाँदाखेरि फर्म भर्नु पनि आएन, त्यो मान्छेहरू लेख्दाखेरि पासपोर्ट दियो, अनि अब इङ्ग्लिस आउँदैन गरेँ कि, अनि उनीहरूले बुझ्छ अनि भरिदियो, thank you पनि आउँदैन है त्यति साह्रो। अनि त्यसो गरेर म अमेरिका जाँदाखेरि शिरमा बस्यो।
अब मान्छेहरू बसेर पेटी भन्ने रहेछ, म चाहिँ पेटी भन्यो भने उनीहरू यस्तो गरेर देख्यो, यहाँ चाहिँ ल गर्ने देखेन मैले, अब मैले कहिले पनि देखेको छैन, म पनि यसो गरेर राखेँ कि। अनि भरे त्यो कानमा लाउने हुन्छ नि त्यो गीत सुन्ने के भन्छ इयरफोन, अहिले इयरफोन भन्छ, त्यो बेला इयरफोन भन्नु पनि आउँदैन मलाई है।
हजुर हजुर हजुर।
अनि यहाँ राखेको रहेछ, अब म त त्यतिकै राखेँ है। अनि मान्छेहरू त यस्तो गरेर सुन्छ रहेछ, म पनि यस्तो गरेँ कि म त त्यसो गर्नुपर्ने होला भने भरे पो त्यो रेडियो गीत आउने रहेछ नि। अनि एकजना सिङ्गापुर चाहिँ अलिक मन राम्रो रहेछ, ऊ म मेरो छेउमा थियो, यस्तो हेर्छ रहेछ मलाई।
हजुर।
अनि म हाँस्यो कि, अनि हाँसेपछि अनि बिचरा उसले थाहा पाएछ, अनि त्यो चाहिँ त्यहाँ गोदिएँ कि, त्यो यस्तो पोल दुइटा रहेछ त्यहाँ यस्तो गरेर राख्यो, अनि गीत आउँदो रहेछ, बल्ल थाहा पाएँ कि। त्यसरी म अमेरिका गएर अमेरिका पनि म दुई तिनचोटि घुमेर आयो।
के को लागि जानुभएको अभिनयको सिलसिलामा?
अभिनय भने त्यति बेला म यति फेमस भएको छैन, त्यति बेला म दुई तिनवटा फिल्म खेलेको, तर अति दुःख पाएपछि अब अमेरिकामा कमायो भने लाख लाख पाउँछ भनेर मलाई अब आफूले पैसा पनि नभएर श्रीमानले पैसा राखिदिएको पनि होइन, उसले इच्छाले पठाएको पनि होइन, मेरो एकदम गुड फ्रेन्ड एउटा थियो, त्यो साथीले चाहिँ सुनको चुरा बेचेर पठाएको बिचरा मलाई, त्यसको नाम चाहिँ मुस्ताङ ल्यान्जम भन्छ। म लाइफमा म बुवा आमाले जति सम्झिन्छु उसले पनि म कहिले बिर्सिनँ, उसले गर्दा म अमेरिका हेर्नु पाएँ। अनि उता गयो, गएपछि त अब इङ्ग्लिस जाने भयो, अमेरिकन कहाँ काम गर्ने, सिधा मधेसीकोमा के बाह्र मान्ने, तर मधेसी भयो नि त्यहाँको त घोरो मधेसी हुन्छ नि त।
हजुर।
अनि त्यहाँको दुःख म अब सबै क्लियर नगरौँ, किन कति दिदीबहिनी दाजुभाइहरू त्यहाँ छ, फेरि रिस उठ्ला है, यो डोममा त सबै खुलेछ भनेर, त्यहाँबाट अमेरिकाबाट आयो भनेपछि यहाँ त स्यान देखाउँछ नि, त्यहाँको दुःख मलाई थाहा छ नि।
हजुर। जस्तो अब यति एउटा देश घुमिसकेपछि, यति ठक्कर खाइसकेपछि नपढ्नाले होइन, कतिपय अब हामी सुन्छौँ नि त, कतिपय उमेर ढल्किसकेका वृद्ध वृद्धाहरूले त पढ्न सुरु गरे जस्तो, अब तपाईँलाई अहिले पनि त सुरु गर्न सक्ने समय अथवा एउटा जोस देख्छौँ हामीले, किन पढ्न सुरु गर्नुहुन्न?
हजुर। अब यो कसो छ भने म एकदमै बिजी भयो। अब पहिले अब गलेन्चा बुनेर बिहान खाना 6 बजी उठेर गलेन्चा बुन्छ है, 6 बजीदेखि 8 बजीसम्म गलेन्चा बुनेर खाजा खाएर 11 बजीसम्म गलेन्चा बुनेर भात खाएर फेरि 4 बजी फेरि 1-2 घन्टा भिडियो पनि हेर्नु जान्छ बौद्धमा 2-2 रुपियाँ दिएर। अब अहिले मैले भ्याउँदै भ्याउँदैन, बिहान अब कति साथीहरू आउँछ, कलाकार साथी भन, पत्रकार साथीहरू भन, कोही के कोही के यस्तो यस्तो सोध्नु आउने कुरा हुन्छ। कहिले म गीतको अहिले फेरि दुईवटा एल्बम नयाँ आउँदैछ, फर्स्ट टाइम निकालेको प्योर आफ्नै कल्चरको गीत चाहिँ मैले अब 10वटा एल्बम निकाल्यो, राम्रो चल्यो। त्यसलाई फेरि मैले पुरा मोडिफाई गरेर डिस्कोमा के, अब आजकलको केटाकेटीहरू त कहाँ पहिले जस्तो ट्याङ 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 मात्र सुन्दैन नि, डिस्को डिस्को सुन्नु मन पराउँछ नि त। अनि त्यसै गीत बनाउनेतिर फेरि तिते साथीमा जानु पर्यो। अहिले फेरि रेडियो हाम्रो यो बिबिसी नाटक भन्ने रहेछ। अनि फेरि अस्ति एउटा मलाई एउटा लन्डनबाट एउटा केटाले चाहिँ त्यो डोमा दिदी भन्ने चाहिँ एकदम अभिनय राम्रो गर्छ भनेर एउटा इङ्ग्लिस फिल्ममा खेल्नु पाएँ कि। इङ्ग्लिस फिल्म त त्यो केटी चाहिँ पहिले गरिब भएर भङ यस्तो खान्छन् गाँजा बेफर गरेको, अनि जेलमा पसेर उसलाई दुःख पाएको त्यसको नेचुरल बनाउँदै रहेछ, त्यसमा म खेल्यो। अनि ल्यापटप एप्रो भने, अनि
अहिले चाहिँ के छ त्यो, अब इङ्ग्लिस मुभीहरूमा काम गर्दाखेरि त अलिकति इङ्ग्लिस नै बोल्नुपर्ने हुन्छ, अब त्यसमा समस्या?
no problem, I'm talking to the like English today, you know. अब पढ्नु पो जान्दैन।
अमेरिका गएर राम्रो सिक्नुभयो इङ्ग्लिस?
आयो डाइलग पनि बोल्यो। उसले भन्छ कि यो गाँजा म किन्दैन, मलाई राम्रो गाँजा चाहिन्छ भन्छ कि केटीले। मैले no no, I send the guy is of the hill the he's bringing is tomorrow, no problem. मैले यस्तो अब यस्तो हो जस्तो बोलिदिएँ कि, अब बुझ्यो कि बुझेन है। अब जे होस् अब नपरे नै अब अहिले चाहिँ अब बोल्न आउँछ, जापानी, हिन्दी, नेपाली, यस्तो नेवार सेवार थुप्रै भाषाहरू आउँछ।
बोल्न चाहिँ आउँछ त्यो।
तर यति अनपढ पनि छैन, आफूले लेखेको अक्षर आफूले बुझ्छ, तर मेरो अक्षर तपाईँले बुझ्दैन कि।
कतिवटा देश घुम्नुभयो अहिलेसम्म?
अब अहिलेसम्म अब अमेरिका त भइहाल्यो, स्विस, जापान, लन्डन, अनि त्यहाँबाट क्यानाडा जाने बाँकी छ है, मलेसिया, सिङ्गापुर, थाइल्यान्डको त के कुरा गरौँ है, तिनीहरू त सिम्पल हो। अब मलाई मेन जानुपर्ने चाहिँ चाइना अनि क्यानाडा, छोराछोरी त्यहीँ बस्छ, मेरो दुईवटा छोराछोरी त्यहीँ छ। अनि अस्ट्रेलिया म धेरै इच्छा छ त्यही जाने भने, अब गीतको प्रोमो लिएर जाँदैछ।
एकदमै रमाईलो कुराकानी भइरहेछ तपाईँसँग है। अब पैसाकै विषयमा कुराकानी गर्नुपर्दा तपाईँले चिया गफ सुरु हुनुभन्दा अगाडि भन्नुभएको थियो कि हामीले जति पनि अभिनय गर्छौँ अथवा मैले अभिनय गर्छु त्यसमा पैसा लिन्न भनेर, अझ कति त आफ्नै पकेटको पनि गइरहेको हुन्छ होइन।
हजुर हजुर।
अब यसरी सधैँ फ्रीमा अभिनय गरेर फ्रीमा आफ्नो टाइम भनौँ न त्यता दिएर आफ्नो जीवनको लागि के त फेरि?
मैले के सोचिरहेको छु भने काम कति मान्छेहरू त अब कामै हुँदैन, त्यसको लागि त ठिक छ, यो अभिनय गरेर अलिअलि पैसा पायो भने त्यो टाइम काट्छ होला। तर हाम्रो जातको जति गरिब भए नि अब अहिलेको स्थितिमा सबै हरेक घरको मान्छेहरू अमेरिका, कोरिया, जापान, लन्डन नभएको कोही छैन। तर कसो भने हाम्रो जातको खर्च बढी, तपाईँहरूको जुन लन्च हुन्छ नि, अब खाना 12 बजीको खानाभन्दा त हाम्रो ब्रेकफास्टमा खर्च धेरै जान्छ। अनि उहाँहरूले अब हामीले सुटिङ गरेको बराबर अलिअलि दिनुहुन्छ, अब त्यही दिएर हामीले पुग्ने त्यही त हामीले त अब त्यो नदिने होइन, दियो भने नि अब त्यसो मैले किनभने म यही कलाकारले गर्दाखेरि चाहिँ मैले यो अब यहाँसम्म पुगेको हो नि त, यति देश घुम्नु पायो, यति मान्छेले चिन्यो, अहिले मैले चिफ गेस्ट भयो, कति सम्मानहरू पायो। तर म गरिब संस्थामा मेम्बर भनेको चाहिँ छैन, तर कति गरिबहरूलाई चाहिँ मैले कपडा किनेर, कति गरिबहरूलाई खाना किनेर पुऱ्याइदिन्छ कि। मैले चाहिँ यस्तो गरिब एकदम मनपर्छ, समाजसेवा पनि अलिअलि गर्छु। दुःख पाउने मान्छे कुनै देशमा जानेले दिदी यस्तो कागज बनाइदियो, यस्तो साथी गरिदियो, म एक सुक्खा लिँदैन, साथी गरिदिन्छु। हेर्ने नहेर्ने आफ्नै मन हो। म सबभन्दा विश्वास म भगवान्ले गर्छु।
आफ्नो जिन्दगीलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ दिदी? सङ्घर्षका दिन, दुःखका दिन र अहिले खुसीको दिन, सुखका दिनसम्म आइपुग्दाखेरि त्यो एउटा पिरियड थियो जतिखेर तपाईँले अघि भन्नुभयो नि लोग्नेको आशा नगरिकन, कसैको आशा नगरिकन आफै एक्लै लड्नु भयो नि त, अहिले चाहिँ सम्झिँदा कस्तो लाग्छ?
हजुर हजुर, मलाई सोच छ कि यति अब कति मेरो साथीहरू त अब यो संसारमा हस्बेन्डले लोग्नेले कान्छी ल्याउँछ कि त्यसले ठुलो मान्नु हुँदैन नि। त्यो कति मान्छेहरू त कान्छी ल्याउने भनेको चाहिँ एकदम ठुलो के इस्यु बनाइदियो, मलाई त के जस्तो लाग्दैन के यो एउटा लेखेर आएको, कसैले तिनवटा ल्याउँछ, कसैले चार पाँच सकेर जति पनि ल्याउँछ, हामीले के मतलब होइन। त्यस्तो हुन्छ। कति मान्छेले त्यस्तो भन्नु हुँदैन, लोग्नेले हातमा राख्नुपर्छ, हातमा राखेर बाँधेर वस्तु हो त होइन नि त है। तर म के भन्न चाहन्छु भने बुद्धि हुनेले त कान्छी पो ल्याइदिनुपर्छ त। कान्छीले भात पकाइदिन्छ, कान्छीले लुगा धोइदिन्छ, कान्छीले खाना पकाइदिन्छ, हामी फ्री हुन्छ। म त अरूले पनि भन्छु कान्छी ल्याइदेऊ बुढालाई।
तपाईँलाई फेरि अरू महिलाहरूले या त फेरि महिला अधिकारको कुरा हुन्छ नि त फेरि यसमा।
अरू महिलाहरू अनि कति मान्छेले डोमा दिदी तपाईँको अब भनौँ न सबैले थाहा भएकै कुरा हो, तिम्रो बुढाले यसो यसो कान्छी ल्याइरहेको छ, तिम्रो चित्त दुख्दैन रे कि? के चित्त दुख्ने, बुढा बुढै ठाउँमा छ, बुढी बुढी ठाउँमा छ, अब छोडेर गएको त होइन, त्यहीँ छ नि, देखिरहन्छ, के चित्त दुख्ने भन्ने जिस्काउँछु कि मैले।
तर आफ्नो स्थान खोसिँदाखेरि मन दुख्दैन?
यो कस्तो हुन्छ भने खुसीको भनौँ कि के भनौँ, यो संसारमा 1000 मान्छे हुन्छ है, 20 जनाको यस्तो भइरहेको हुन्छ कि त त्यो 1000 त्यसो भएको भए पो एउटा चित्त दुख्ने कुरा, किनभने लेखेको चाहिँ हामीले मेट्नै सक्दैन। हामी त्यसलाई बुझ्नु सक्यो भने हामी मन कहिले दुखी हुँदैन। मेरो बुढा यस्तो गर्यो, मेरो यस्तो भयो भनेर हामीले त्यसलाई सोचेर हिँड्यो भने हामी धेरै दुःखी देख्छौँ कि यो भगवान्ले लेखेर पठाएको आखिर यतिसम्म मेरो माया रहेछ, योदेखि चाहिँ अर्कोको माया रहेछ भनेर सोच्नु सक्यो भने अग्लो जन्मको फल रहेछ भनेर सोच्यो भने के पनि हुँदैन।
ठिकै छ दिदी, अब हामी अभिनयतर्फ जान्छौँ। हामीलाई एउटा अभिनय तपाईँले गरेर देखाइदिनु पर्ने हुन्छ यतिखेर चाहिँ कुनै टेलिफिल्मको।
अब मैले चाहिँ अभिनय गर्दा भन्दाखेरि जिरे खोर्सानीमा म एकदम धनी हुन्छु है, पहिले गरिब होइन अहिले धनी छु। म धनी हुन्छु। अनि मैले चाहिँ किरण केसी बिहा गर्छ, उसले सुन लाउनु दिन्छ, मैले अब उसले गाडी किनिदिन्छ, कति मोज गरिरहेको छ कि। तर उसले चाहिँ फेरि त्यो सुनहरू चाहिँ को कसले बारेर हिँड्ने रहेछ। अनि पछि मैले चाहिँ मेरो सिक्रीहरू त अर्कोको हातमा देख्छ कि, अनि मैले मान्छेले भन्छ तिम्रो बुढाले त सुन त बेस गरी बारेर हिँड्ने रहेछ भन्छ कि। अनि म एक दिन चेक गर्नु जाँदा उसले चाहिँ उसको बहिनीहरूले दिएको हुन्छ। अनि त्यो अहिले जितु नेपाल, जितु भाइ भनौँ न, त्यसको आमा र कान्छी आमा हात्ती र अनि ठुलो आमा चाहिँ झगडा पर्छ, बोक लागेको आमा चाहिँ। अनि उनीहरूले इख मेर्छ कि मेरो दाइले त मलाई यसो सुनको चुरा ल्याइदिएछ भने मैले भन्छ यो सुनको चुरा कसले फिर्ता लिन्छ भनेर, सिक्री फिर्ता लिन्छ भन्दा अनि मैले भन्छ म लिन्छ, म फिर्ता, मैले यो सुनको सिक्री को कसले बारेर हिँड्छ भनेको तिमी यहाँ पो दिएर हिँड्छ, मैले आफ्नै लोग्ने भनेर झन् खाओस् मोज गरोस् भनेर राखेको त तिमी यस्तो व्यवहार पो रहेछ है त। म पो विदेशमा गएर पैसा कमाएको, के म त्यहाँ मान्छेलाई नाचेर कमाएको हो, मैले पनि दुःखै गरी कमाएको पैसा हो भनेर चाहिँ भन्दाखेरि अनि बुढो चाहिँ डोमा यस्तो नभन न भनेर किरण केसी तर्सिन्छ। अनि त्यसको रिसले चाहिँ मैले केटाले दुईवटा बुढी ल्याउँछ भने म पनि दुईवटा बुढा ल्याउँछु, के कमी छ भनेर चाहिँ भुते लामिछानेले मैले कान्छा बिहा गरेर ल्याउँछु कि। यसको चाहिँ फर्स्टचोटि होला नेपालमा, अब जुन देशमा पनि बुढीले जेठीले कान्छा बिहा गरेर ल्याउने चाहिँ फर्स्ट टाइमै होला। अनि कति केटीहरूले चाहिँ म्याक मार्यो, ए मजा छ भने है।
हजुर।
अनि कतिले चाहिँ अब हेत्तेरिका भएन केटीले केटा कहाँ ल्याउँछ भनेर भन्ने पनि जिस्काउने छ। अब म नाच्छु, मैले अमेरिका, जापान, लन्डनतिर मैले धेरै स्टेजहरूमा नाचेको छु।
तपाईँ नाच्नु पनि हुन्छ राम्रो?
मैले यहीँ हाम्रो रेडियो नेपालकै अब मदन सिंह दाई नेपाल हुनुहुन्छ नि, रेलीमै त्यो गीत गाउने दाई हुनुहुन्छ नि, उहाँहरू ग्रुपलाई लगेर अहिले यो जितु भाइहरू सानो सानो हुने बेलामा अर्को के रमेश भाइ भन्ने तिनीहरू सबैले मैले स्टेजमा नाचेको छु। म आफैले लोसार साँझ प्रोग्रामहरू स्टेजमा देखाएको छु। अनि म आफै यस्तै मोटी हुँदा फाइल्यो मायालु अनि यो माथि माथि सैलुङ्गे गैरी खेतको सिरालो सपना बाया आँखामा सारङ्गीको धुनले यो सबै गीत मैले हिट बनाएँ नि, डाली डाली फुल फुल्यो भन्ने सबै नाचिसक्यो, सबैको प्रमाणपत्र छ मसँग।
अहिले नाच्नुहुन्छ नि हुन्न हालसाल चाहिँ?
नाच आजकल पनि नाच, अलि जिउ मोटो छ है, जिउतिर नदिने कि अलिकति
अप्ठ्यारो हुँदैन? एक्सप्रेसन।
मान्छेहरू मेरो मुखमा भुलिरहेको हुन्छ कि म चाहिँ कस्तो भने पुरानो हिरोनीहरूले नाच्छ नि, अहिलेको डान्सहरू कस्तो गर्छ खास भनौँ भने सुन्यो भने उहाँहरू रिस उठ्छ है, खिसी गरेको डान्सको हामीले त अब यतिकै हेर्दाखेरि राम्रो छ भन्छ, खासमा केही छैन कि। लाली गुराँस फुले जस्तो मनाइ रमाइलो, लाली गुराँस कहाँ फुल्छ त, यहाँ फुल्दैन नि त, यस्तो त्यो होइन। हामीले नाच्दाखेरि कसो गरेर बस्छ भने लाली गुराँस बनाइभरि मनाइ रमाइलो, तिमी कति राम्री रहेछ मनाइ, सबै त्यसो मन आँखा त्यसो ल्याउनु पऱ्यो नि। आजकल त त्यसो तिमी कहाँको म कहाँको जाउँ भन्ने सबै त्यहाँ, अनि के हो के हो थाहै छैन, पुग्दैन।
एक्सप्रेसन चाहिँ पुग्दैन।
अनि हामी नाच्दाखेरि अब त्यसरी नाच्छ, सबै मेरो मुखमा हेरेर बसेर जिउलाई बिर्सिने रहेछ। अनि एकछिन पछि चाहिँ तपाईँ यति दुब्लो भएर यसो राम्रो नाच्छ, मोटी भए पनि के गर्ला भनेर चाहिँ उल्टा भन्नुहुन्छ कि उहाँहरूले।
हजुर। हजुर, कस्तो लाग्छ आफ्नो उमेर हुन्छ नि बिस्तारै ढल्किँदै ढल्किँदै जाँदाखेरि, तर हामीलाई तपाईँको जुन हौसला देख्दाखेरि, त्यो खुसी देख्दा चाहिँ उमेर ढल्केको जस्तो लाग्दैन कि? आफूलाई चाहिँ ऐनामा हेर्दा कस्तो लाग्छ?
मैले के सोच्छ भने कति मान्छेले भन्छ कि बुढी मान्छे भएर कलर लाउने, बुढी मान्छे भएर लिपस्टिक लाउने, त्यो बोल्ने मान्छे छ नि मभन्दा त्यो बेबकुफ हो के। ठिटी यतिकै राम्री छ किन लाउने होइन, मेरो छोरीहरू केही लाउँदैन कति राम्री छ, हामी चौरी पर्लै भनेर क्रिम लाउने हो होइन, कपाल सेतो देख्छ भनेर रातो लाउने हो। जुन आफै जिउलाई चाहिँ राम्रो राखेर स्वास्थ्यलाई ख्याल गर्छन् त्यसले नराम्रो भन्नु मिल्दैन के, नक्कली पारेर हिँड्छ त्यसो भन्नु मिल्दैन, त्यो भन्ने मान्छे गलत हो के। अनि मैले के भने पहिले पहिले हाम्रो देउताको पालोमा है, अब तपाईँहरूको नि हुन्छ नि राम सीताहरू हुन्छ, अब मिराहरू नाच्दैन त, नाच्नुहुन्थ्यो नि। हाम्रो नि यो स्यार्चो क्याल्बु भन्ने चाहिँ एकदम सङ्गीतको प्रेमी के, एकदम देउता ठुलो हो कि। अनि उहाँको अगाडि चाहिँ सबै खण्डोमाहरू प्रियनहरू नाच्थ्यो अरे। अनि उहाँ चाहिँ गीतको धुनमा बसेर मान्छेले बोलाउँदाखेरि नसुनिकन कानै चुरेर लाग्यो रहेछ। अहिले त्यो कानमा चाहिँ फुल राखेको छ है, त्यो एकदम यस्तो हरेक गुम्बामा हुन्छ त्यो स्यार्चो क्याल्बु भन्छ, त्यो मरेपछि हामी भेट्नै पर्छ। अनि मैले भनेको हामीले गीत गाएर नाचेर सङ्गीत यस्तो के मान्छेले खुसी दिन्छ नि, त्यसलाई ए यो नाचेर हिँड्छ यसो भन्नु पनि मिल्दैन। तर सुरु सुरुमा मलाई कति मान्छेले भन्यो ए यो ढोमा नाचेर हिँड्छ, यसो गरी हिँड्छ। तर अहिले म कहाँ पुग्यो, आखिरमा उनीहरूले मलाई सम्मान गर्नै पऱ्यो नि त। पहिले कुरा काटेको थियो, अहिले जे भए पनि ल अब योल्मुको एकजना ढोमाले हामीले यस्तो टिभीमा ल्यायो, गीत ल्यायो, अब कति कल्चरको गीतहरू बनाइसकेँ मैले। अनि त्यस्तोहरू अहिले उनीहरूले सबैले मलाई अब मैले यो कला क्षेत्रमा लागेको 22 वर्ष भयो। मेरो एउटा बिचको छोरी छ, मोडलिङ गर्छ, त्यो पेटमा हुँदाखेरि मैले यो कोसेली फिल्म छिरेको। अनि अहिले उनीहरूले कुरा काट्दा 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 22 वर्ष पुगेर चाहिँ अनि पोहोर मलाई 3 चोटि सम्मान गर्यो, चिफ गेस्टमा राख्यो। अहिले चाहिँ जे होस् मैले कला गरेर चाहिँ मैले राम्रै गरेछ भन्ने चाहिँ मैले सोचेँ कि। तर पनि मैले कति दुःख गरेँ, म गलेन्चा बुन्छ, यस्तो ठाउँमा सुटिङ आऊ भन्छ, एक पैसा छैन, बिहानै गएर बसौँ भने बुढाले कुट्ने डर, गलेन्चा बुन्नुपर्छ, बच्चा पाल्नुपर्छ, त्यही 1-2 सय पैसा आयो भने त्यो बेलामा ट्याक्सी सस्तो हो नि, ट्याक्सीमा गएर दाइ मलाई पहिले सुटिङ सिताइदेऊ न भन्ने इच्छा छ मलाई, अनि त्यो सुटिङ सिताइदिन्छ, अनि त्यही पैसाले गएर आउँछ। कति ठाउँमा स्टेजमा नाच्नु जान्छ, एक सुक्का दिँदैन, म आफू गलेन्चा बुनेको 200-300 पैसा हुन्छ, नाचेर पायो भने देखाउँछ। यसरी म कलाकार भएको। त्यसैले मैले भन्छु कलाकारलाई कि कति कलाकारहरूले म नाम भन्नु चाहन्न, हामीले आङ देखाएर चाहिँ कहिले पनि कलाकार नभन्नु के। म यत्रो बक्लो लुगा लाएर अहिले सडकमा, अहिले यो टेलिभिजन बाहिरै हेर्नुहोस् त, अहिले त्यहीँको भाइहरूले ओहो दिदी डोमा दिदी तिते साथे जिरे खोर्सानी मेरी भाषा के म आङ छोपेरै मैले देखाएँ, म चलेको छैन, म हिरोइन बाहिर खेले पनि चल्छ जस्तो लाग्यो मलाई त, साँच्ची हो।
हजुर, भनेपछि कोही डाइरेक्टरहरूले हेरिरहनु भएको छ होला, दिदीलाई अफर गर्न बेर छैन। हामी अन्त्यतिर पनि आइसकेको छौँ, एकदमै रमाइलो भयो कुराकानी गर्दा। अब अन्त्यमा एउटा गीत सुन्छौँ छोटो, त्यसपछि बिदा हुनेछौँ।
हस्,
कुन चाहिँ गीत सुनाउनुहुन्छ?
म अब धेरै जसो तपाईँहरूले भाषामा नै मैले गीत गाइसक्यो। अहिले जुन मेरो नयाँ एल्बम एउटा बनाउँदैछ त्यो चाहिँ अब हाम्रो जातिले पनि सुन्छ नि त, यो गीत त हेरिराख्नु भएको छ नि गाउँमा।
हजुर
त्यसैले मैले के भन्न चाहन्छु भने उनीहरूको लागि चाहिँ एउटा योल्मो गीत गाइदिएँ हुन्छ।
हुन्छ।
निन्जेला मा जम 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 नेला चुङसेयो जोम्बाला जोम्बा सोजो सोयाला नेला चम्बा चुङसेयो सोयाला नेला चम्बा चुङसेयो निन्जनी जोम्बे काङला नेला चम्बरो सेम्बला कि पो चुङसङ सोयाला नेला चम्बा चुङसेरो। यो चाहिँ नयाँ एल्बमको गीत हो कि पुरा पप डिस्कोमा।
हजुर, तपाईँको राम्रो स्वरसँगै नृत्य पनि आज हामीले बसी बसी हेऱ्यौँ।
अब भोलि म उठेर देखाउँछु नि।
हजुर, ठिकै छ, अब त्यो पनि कुनै दिन हेरौँला। हामी अन्त्यतिर आइसकेका छौँ दिदी, अब अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म दर्शकहरूलाई के भन्न चाहन्छु भने म यति राम्री छैन होइन, हाइट पनि छैन, ब्युटी पनि छैन, तर दर्शकले चाहिँ यङ केटादेखि बुढा, यङ केटीदेखि बुढीसम्मले चाहिँ मलाई अति माया गर्छ। न्यु रोडमा म कुनै सपिङमा गयो भने कुनै पसलमा पनि चिया नखुवाएर पठाउँदैन मलाई। ओ आज त ओहो दिदी यहाँ न बस्नु पऱ्यो भने सुन किन्ने पसलमा गयो भने, लुगा किन्ने पसलमा गयो भने, यो मैले झुट बोलेको भए उहाँहरूले पनि हेर्छ नि त भोलि यो केटी फाटा भन्नु सकिन्छ, तर म फाटा बोलेको होइन। यति माया दिएछ यो दर्शकले मलाई। अस्ति हामी जापानमा जाँदाखेरि पनि त्यहाँ प्रोग्राम देखाउँदा अब मान्छेको नाम म नभन्ने कस्तो ठुल्ठुलो कलाकारहरू पनि छेउछेउमा थियो, सबैजना मेरो पछि। अस्ति हेलाम्बुम गाउँमा हामी यो मणिखार भन्ने गाउँमा फर्स्ट टाइम म यति नराम्रो बाटोमा मेरो एल्बमको सुटिङ जाँदाखेरि बयभरको बच्चाले मैले घेरेर मैले 1000को चक्लेट चोकोपान किनेर खुवाइदियो। दर्शकले मलाई मन परेको छु, म त्यही नै खुसी छु, तर म राम्री छैन। अझ पनि म दर्शकलाई खुसी दिन चाहन्छु, दर्शकलाई राम्रो देखाउन चाहन्छु। मै कुनै कुराहरू मिस्टेक भएको छ भने दर्शकहरू माइन्ड नगर्नु, कुनै जोक पनि हुनसक्छ नि।
हुन्छ दिदी, हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको अभिनय यात्रा अझ सुखद रहोस्, अझ अगाडि बढोस्, यही भन्न चाहन्छु। आइदिनु भयो माउन्टेन म्युजिक मुभीको तर्फबाट धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद, यो चिया कफीमा बोलाएर मलाई तपाईँहरूले अलि दुई शब्द बोल्नु दिनुभएकोमा, मैले यति मेरो मनको कुरा राख्नु पाएकोमा। यो कार्यक्रम चाहिँ धेरै जसोले मन परेछ। आज पनि लामो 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 समय जाओस्, म फेरि घुमेर यहाँ आउनु पाओस्।
हुन्छ, हस् त, नमस्कार।
नमस्ते।